यही बैशाख 20 गते हुन गइरहेको संघीय खरिदारको प्रथम पत्रमा आउन सक्ने केही महत्त्वपूर्ण प्रश्न उत्तरहरूको बारेमा चर्चा गर्नेछौँ। यी सबै प्रश्न सम्भावित रहेकोले अन्तसम्म हेर्नु है। ल हजुरको धेरै समय नलिई भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न, विश्वको सबैभन्दा लामो सक्रिय ज्वालामुखी कुन हो? यो प्रश्न हरेक इक्जाममा आउँछ है साथीहरू। यसको चाहिँ सही उत्तर हो हवाई मौना लोआ भल्कानो। त्यसैगरी दोस्रो प्रश्न, क्षेत्रफलको बढ्दो क्रममा तल दिएको महादेशको क्रम मिलाउनुहोस् है। बढ्दो क्रममा एसिया, युरोप मिलेन, उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोप, अफ्रिका, एसिया यो पनि मिलेन है। त्यसै गरी बी दक्षिण अमेरिका, उत्तर अमेरिका, युरोप, अफ्रिका, एसिया। त्यसै गरी डी युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका, अफ्रिका, एसिया। यो अलिकति मिस्टेक छ है साथीहरू, यसलाई छोडौँ। तेस्रो प्रश्न, हाम्रो छिमेकी राष्ट्र भारत क्षेत्रफलको आधारमा विश्वको कतिौँ ठुलो राष्ट्र हो? यसको चाहिँ सही उत्तर हो सातौँ है। पहिलो कुन त रसिया, दोस्रो कुन क्यानाडा, तेस्रो चाइना, चौथो अमेरिका, पाँचौँ ब्राजिल, छैटौँ अस्ट्रेलिया, सातौँ भारत है। त्यसैगरी चौथो प्रश्न, 1822 चैत्रमा गोर्खाले किर्तिपुरमाथि विजय गर्दा गोर्खाली फौजको किर्तिपुरमाथि कतिौँ पटक आक्रमण थियो? एकदमै महत्त्वपूर्ण है। सही उत्तर हो तेस्रो पटक। हामी चाहिँ पढ्न नजानेर हो है प्रथम पत्रमा बारम्बार फेल हुने। प्रथम पत्र पास हुनु भनेको एकदमै इजी कुरा हो। हामी के गर्छौँ, जुन सजिलो लाग्छ त्यही टपिक मात्र पढ्छौँ, गाह्रो पढ्दैनौँ। लोकसेवाले के गर्छ, जहाँ तपाईँको नजर जाँदैन त्यही क्वेसन सोध्छ है। बुझ्नुभयो कि नै? सो हरेक टपिकलाई उत्तिकै माया गर्ने हो। र अहिलेको समयमा किताबबाट पनि धेरै प्रश्नहरू आउँदैनन् है, एकदमै थोरै मात्रामा प्रश्न आउँछन्। खरिदारमा पनि त्यही 5-6 वटा मात्र हो किताबबाट आउने, बाँकी सब बाहिरबाट आउने हो है। त्यसैको लागि मैले चाहिँ हजुरहरूको लागि ती सबै प्रश्न उत्तरलाई समेटेर महत्त्वपूर्ण एकै ठाउँमा पिडिएफ बनाइदिएको छु है। करिब 40-50 वटा पिडिएफ पाउनुहुन्छ। त्यसमा हजुरले प्रथम पत्रको लागि 100 सेट, 2000 भन्दा बढी समसामयिक प्रश्न उत्तर, आइक्यू, जीकेका पुरै एकाइ, दोस्रो र तेस्रो पत्रको पनि हजुरले पाउनुहुन्छ। जो जो साथीलाई यसबारे जानकारी थियो उहाँहरूले कल मेसेज गरेर लिइसक्नुभयो। यदि हजुरमध्ये कोही इच्छुक हुनुहुन्छ भने दिएको वाट्सएप नम्बरमा सम्पर्क गरी आजै लिन सक्नुहुन्छ। यसबाट खरिदारको प्रथम पत्रमा प्रश्न आएनन् भने म तपाईँको पैसा फिर्ता गरिदिन्छु है। 1000 2000 को किताबभन्दा 100 गुणा उपयोगी रहेको छ। अनि बिहान एकजना साथीले के भन्नुभयो भने, सर फर्म खुल्ने थोरै हो, किन तयारी गर्ने, फर्म त धेरै भर्छन्, सिट त्यही 5-10 वटा हो, फर्म भर्ने हजारमा हुन्छन्, कसरी पास हुन्छु? सुन्नुहोस् है साथीहरू, यो चाहिँ समस्या धेरैको, यता सुन्नुहोस् है वास्तविकता। फर्म साँच्चीकै धेरैजनाले भन्नु, यदि 10वटा खुल्यो भने फर्म भर्ने 5000 6000 हुन्छन्, तर त्यसमा पढ्ने भनेको 50 जनाभन्दा बढी हुँदैनन्। 95% साथीहरू इक्जामप्रति सिरियस नै हुँदैनन् है। अरूको देखासिकी लही लहीमा अरूको कुरा सुनेर यता आउनुहुन्छ इक्जाम दिन। मेरै कुरा गर्दा जब मेरो नासुमा लिखितमा नाम निस्क्यो भने मेरो घरको वरिपरि सबै, चाहे एबिसिडी थाहा होस् नहोस्, सबैको घरको भन्न थालेन्, त्यसको त नाम आयो, तिमी पनि तयारी गर। मलाई हेरेर घरभरिको सबैजना, चाहे एबिसिडी थाहा होस् या नहोस्, सबैजना किताब किनेर पढ्न थालेन्, म जस्तो बन्न थालेन् है। तर एकजनाको पनि नाम निस्केन अहिलेसम्म, करिब 2-3 वर्ष भयो एकजनाको पनि कुनैमा नाम निस्केको छैन। किताब त अहिले जसले नि पढिरहेको छ है। फर्म भर्छन्, देखासिकीमा 1000 दिन्छन्, किताब पाउँछन्, त्यही पढ्न थाल्छन्, बाँकी कुरा केही थाहा छैन। यति मात्र थाहा छ किताब पढ्ने हो। यति नक्कल गरेर सफलता पाइन्छ र पाइँदैन है। यो चाहिँ विद्यालयको इक्जाम होइन, सो सङ्ख्यामा नजानुस्, तयारी गर्नुहोस्, तयारी पुगेपछि नाम निस्किहाल्छ, चाहे जतिजना फर्म भरे। पाँचौँ प्रश्न, किराँतकालीन कुन राजाको पालामा मौर्य सम्राट अशोकले लुम्बिनीमा विशाल शिलास्तम्भ राख्न लगाएर बुद्धको जन्मस्थल लुम्बिनी भएको ऐतिहासिक आधार खडा गरेको हुन्? सही उत्तर स्थङ्कु है। छैटौँ प्रश्न, दोस्रो विश्वयुद्ध अन्तर्गत कुन ब्याटल पर्दैन? सही उत्तर ब्याटल अफ भर्डम। सातौँ प्रश्न, मदन पुरस्कार प्राप्त कृति अग्नि महाकाव्य लेखक को हुन्? यसको चाहिँ सही उत्तर हो डाक्टर नवराज लम्साल। आठौँ प्रश्न, रानी पोखरीको पुरानो नाम के हो? यसको चाहिँ सही उत्तर हो विष्णु तीर्थ। नौ प्रश्न, नेपालमा बोलिने नेवारी भाषा कुन भाषा परिवारभित्र पर्दछ? यसको चाहिँ सही उत्तर हो भोट बर्मेली। हिन्दी, नेपाली, भोजपुरी, अवधी, मैथिली, भारोपेली अन्तर्गत है साथीहरू। दशौँ प्रश्न, प्रधानमन्त्री रोजगार कार्यक्रम कुन आर्थिक वर्षदेखि सुरु गरिएको हो? यसको चाहिँ सही उत्तर हो 2075-76। यो चाहिँ सामाजिक सुरक्षा अन्तर्गत पर्ने कार्यक्रम हो है। 11औँ प्रश्न, राष्ट्रिय पर्यटन रणनीति योजना 2016 देखि 25 को सन् 2025 सम्ममा वार्षिक कति पर्यटकलाई नेपाल भ्रमण गराउने लिएको छ? सही उत्तर 25 लाखको लक्ष्य है। 12औँ प्रश्न, 15औँ योजनाले योजनाको अन्त्यमा बेरोजगारी दर कतिमा जान्ने लक्ष्य लिएको छ? यसको चाहिँ सही उत्तर हो 6%, तर यो चाहिँ पढ्नु पर्दैन है, 16 योजनाको पढ्नुहोला। 13औँ प्रश्न, आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्य अनुसार खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट कति रकम बेहोर्ने अनुमान गरिएको छ? सही उत्तर 13 खर्ब 40 अर्ब 11 करोड। राजस्व भनेको कर प्लस गैर करको संयोजन हो। अनुदान भनेको देशले, सरी, विदेशले दिएको नन रिटर्नेबल मनी हो है, जुन फिर्ता गर्नु पर्दैन। यी सबलाई मिलाउँदा मात्र बजेट पास हुन्छ है, नत्र पैसा नै पुग्दैन नेपालसँग। ल, चौधौँ प्रश्न, इन्टरनेट पहुँचका लागि कति ऱ्यान्डम एसेस मेमोरी ऱ्यामको आवश्यकता पर्दछ? यसको चाहिँ सही उत्तर हो 32 MB। 16औँ प्रश्न, नेटवर्क आर्किटेक्चरभित्र पर्ने ओएसआई मोडलमा ओएसआईको फुल फर्म के हो? यसको चाहिँ सही उत्तर हो ओपन सिस्टम इन करेक्सन। ल, 17औँ प्रश्न, अन्तरिक्षमा जाने प्रथम महिला रुसकी भेलेन्टिना तेरेस्कोभा, दोस्रो महिला पनि रुसकी स्वेटलाना सभिट्स्काया हुन् भने तेस्रो महिला साल्ट क्रिस्टेन राइड कुन राष्ट्रकी हुन्? यसको चाहिँ सही उत्तर हो अमेरिका। 18औँ प्रश्न, नेपालको कक्षा 1मा भर्ना भएका विद्यार्थीहरूको मध्ये कति प्रतिशत विद्यार्थीले विद्यालय त 12को शिक्षा पुरा गर्दछन्? 22% मात्र है। 19औँ प्रश्न, माघ 1मा मनाइएको नौ राष्ट्रिय योग दिवसको नारा के थियो? यसको चाहिँ सही उत्तर हो गरौँ योग रहौँ निरोग। ल, 20औँ प्रश्न, मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने विधिलाई के भनिन्छ? यसको चाहिँ सही उत्तर हो एन्जियोप्लास्टी। 21औँ प्रश्न, क्युडर रिचार्डसन विधि प्रयोग गरेर के पत्ता लगाउन सकिन्छ? यसको चाहिँ सही उत्तर हो विश्वसनीयता। ल, 22औँ प्रश्न, कुन युएन क्लाइमेट चेन्ज कन्फरेन्सले Paris Agreement, legally binding international treaty on climate change पारित गरेको थियो? यसको चाहिँ सही उत्तर हो कोप 21 है साथीहरू। ल, 23औँ प्रश्न, संयुक्त राष्ट्र सङ्घको दिगो विकास लक्ष्य एसडिजी अनुसार विकसित देशहरूको तिनको कुल राष्ट्रिय आयको न्यूनतम कति प्रतिशत रकम कति कम विकसित राष्ट्रहरूको सहायतामा लिनुपर्ने व्यवस्था छ? यसको चाहिँ सही उत्तर हो 0.20%। 24औँ प्रश्न, स्पष्ट देखिएको छैन यो प्रश्न। 2072 वैशाख 27 गते गएको विनाशकारी भूकम्पको केन्द्रबिन्दु सुनखानी नेपालको कुन जिल्लामा पर्छ? यसको चाहिँ सही उत्तर हो दोलखा। 25औँ प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार बागमती प्रदेशको जनसङ्ख्यामा महिलाको जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको चाहिँ सही उत्तर हो 50.16%। 26औँ प्रश्न, अन्तर प्रदेश परिषदको काम के हो? काम के हो त? सङ्घ र प्रदेशबीच तथा प्रदेश प्रदेशबीच उत्पन्न राजनीतिक विवादको समाधान। 27औँ प्रश्न, सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची अन्तर्गत कुन काम पर्दैन? जग्गा अभिलेख पर्दैन है। ल, 28औँ प्रश्न, पहाडी जिल्लामा नगरपालिका घोषणाको लागि न्यूनतम कति जनसङ्ख्या आवश्यक पर्छ? यसको चाहिँ सही उत्तर हो 40,000, हिमालीको 10,000, तराईको 50,000 है। उपमहानगरपालिकाको लागि 2 लाख, महानगरपालिकाको लागि 5 लाख। 29औँ प्रश्न, नेपालमा स्थापित पहिलो संयुक्त राष्ट्र सङ्घीय कार्यालय कुन हो? यसको चाहिँ सही उत्तर हो एफएओ। 30औँ प्रश्न, नेपाल र अमेरिका बीच एमसिसी अन्तर्गत परियोजनामा नेपालको तर्फबाट कति अमेरिकी डलर लगानी हुने गरी सम्झौता भएको छ त? 13 करोड। ल, 31औँ प्रश्न, बिमस्टेकसँग देखाएको मध्ये कुन तथ्य मिल्दैन? ए मिल्दैन है। बिमस्टेक चार्टरमा 30वटा धाराहरू छन्, यो चाहिँ मिल्दैन। मलाई थाहा छ यो प्रश्न सफा देखिएको छैन होला है 100%, तर प्रश्न महत्त्वपूर्ण भएकोले मात्र भिडियो बनाइएको, नत्र मसँग अरू पनि प्रश्न थिएन है। 33औँ प्रश्न, सन् 1816को सुगौली सन्धिले गुमेको भूभागमध्ये नयाँ मुलुक बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता गर्ने गरी बेलायत र नेपालबीच कहिले सन्धि भएको थियो? यसको चाहिँ सही उत्तर हो 1860। 34औँ प्रश्न, संसारको सबभन्दा पुरानो देश कुन हो? यसको चाहिँ सही उत्तर हो इजिप्ट। 35औँ प्रश्न, यो हजुरले नै पढेर मिलाउनु होला है, सिम्पल छ हुन त। ल, 36औँ प्रश्न, Select the antonym of the word captivity। यसको उल्टो अर्थ के हुन्छ? फ्रिडम हुन्छ है, स्वतन्त्र। 37औँ प्रश्न, Fill in the blanks with the correct option from the choice given below in the given sentence। He told me that he watching the movie। यसको चाहिँ सही उत्तर हुन्छ वाचिङ भनेको बिफोर भयो, ह्याड फिनिस्ड हुन्छ है। ल, 38औँ प्रश्न, तल दिएको अनुच्छेदमा कतिवटा शब्दहरू अशुद्ध लेखिएको छन्? पढेर पत्ता लगाउनु होला है साथीहरू। अन्तिमतर्फ समय। अब देखाएको वाक्यांशमध्ये शुद्ध लेखिएको वाक्यांश कुन हो? मूर्खाइयाले सीमा नाघ्यो, पेसिलो र स्वादिलो भोजन कुन छ? कमेन्ट गर्न सक्नुहुन्छ पढेर। 40औँ प्रश्न, ग्रामीण भूभागमा बसोबास गर्नेहरूमा मानवीय संवेदना अत्याधिक हुन्छ, यस भनाइको, यस वाक्यको शुद्ध रूप कुन हो? डी हो है। ल, 41औँ प्रश्न आइक्यू सम्बन्धी रहेको छ। सही उत्तर हो उत्तर पूर्व। 42औँ प्रश्न, सम्बन्ध पहिले आउनुहोस्। स्टिमुलसको इन्सिटमेन्ट, इन्सल्टको ह्युमिलिएट है। ल, 43औँ प्रश्न, यदि कुनै निश्चित कोड भाषामा लेख्दा एडमिटको कोड DGPLW हुन्छ, चुजको कोड FKRVS हुन्छ भने ग्रुपको उपयुक्त कोड के हुन्छ? पहिला सम्बन्ध पत्ता लगाउनु हो यस्ता प्रश्नमा, त्यसपछि हजुरले मजाले उत्तर पत्ता लगाइहाल्नुहुन्छ। यसको चाहिँ सही उत्तर हो अप्सन बी। ल, यो थियो आजको केही प्रश्न उत्तरहरू। यी सब प्रश्न विगतमा सोधिएको हुन है, तर एक्जाममा आउन सक्ने भएकोले भिडियो चाहिँ बनाएको हुँ मैले र पिडिएफको लागि दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। सफलताको शुभकामना।